प्रतिनिधि सभाको सदस्य हुँदै तपाईहरुको माया र भरोसाको आशाको केन्द्र रहनुभएको नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, जसलाई तपाईले अत्यन्त विश्वास गर्नुभएको थियो, जसले तपाईहरुसँग धेरै वचनबद्धताहरू व्यक्त गर्नुभएको थियो, आज त्यो वचनबद्धतालाई पूरा गर्न नपाउँदै हामीले उहाँलाई गुमाउनु पर्यो र हामी यो उपनिर्वाचनमा जुटिरहेका छौँ, होमिरहेका छौँ। हाम्रा थुप्रै समस्याहरू बाँकी छन्। हिजो हामीले केही कुराहरूलाई व्यवस्थित गरिसकेका छौँ, तर हामी संविधान निर्माणको अभियानमा धेरै समय जुट्यौँ। त्यसपछि हामी सङ्घीयता र यो हरेक नागरिकलाई आफ्नो अधिकार दिने अभियानमा जुटिरहेका छौँ र आज हामीसँग हरेक नागरिकको अधिकारलाई सुरक्षित गर्ने संविधान छ। त्यो सँगसँगै तीनवटै सरकार हामीसँग क्रियाशील छ र त्यो सरकार नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहेको छ। त्यसकारण पनि तपाईहरुले धेरै आशा राख्नुभएको छ, धेरै अपेक्षा राख्नुभएको छ, किनकि नेपाल कम्युनिस्ट पार्टीको सरकार श्रमिकहरूको सरकार हो, दलितहरूको सरकार हो, विपन्नहरूको सरकार हो, असमानतामा रहेका आम नागरिकहरूको सरकार हो। यसकारण पनि हामीले त्यो प्रति आशा र अपेक्षा राखेका छौँ। म यहाँ तपाईहरुसँग के भन्न चाहन्छु भने हिजो रविन्द्र अधिकारीले गर्नुभएका बाचाहरू, कतिपय बाचाहरू अधुरा छन्। त्यो अधुरा बाचालाई पुरा गर्ने अभियानमा कम्युनिस्ट पार्टीको एउटा कर्मठ कार्यकर्ताको हिसाबले म आज तपाईहरुसँग जोडिन आएको छु र म आगामी दिनमा तपाईहरु सँगसँगै रहनेछु। तपाईहरुका हरेक समस्यामा तपाईहरुको साथ रहेर म अगाडि बढ्नेछु भन्ने विश्वास म सर्वप्रथम दिलाउन चाहन्छु। त्यसै गरी आज तपाईहरुले भनिरहनु भएको छ हामी सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्छौँ भनेर अगाडि आइरहेका छौँ र व्यवस्थित गर्नका लागि हामीले विगतमा पनि सुकुम्बासीहरूको समस्यालाई सबैभन्दा ध्यान दिने र समस्यालाई सुनेर काम गर्ने पहिलो सरकार भनेको कम्युनिस्टहरूकै थियो। कम्युनिस्ट पार्टीको सरकार आज बनिरहेको सन्दर्भमा तपाईहरुले भनिरहनु भएको छ अब सुकुम्बासीहरू लालपूर्जा विहीन हुनु पर्दैन। त्यसकारण म यहाँ तपाईहरु समक्ष के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने आज हामीसँग हाम्रो स्थानीय सरकार छ, हाम्रो प्रदेश सरकार छ, त्योसँग समन्वय गर्दै तपाईहरु सँगसँगै म तपाईहरुलाई यो कुरा प्रतिबद्धता दिन चाहन्छु कि अब कुनै पनि सुकुम्बासी लाल पूर्जा विहीन हुनु पर्दैन। हामी त्यो अभियानमा जुट्नेछौँ र तपाईहरुको हातमा लाल पूर्जा दिलाउनका लागि म क्रियाशील रहनेछु। तेस्रो कुरा हामीले भन्ने गरेका छौँ, नेपाल कम्युनिस्ट पार्टीको सरकार महिलाहरूको सरकार हो, किनकि महिलाहरूले मत दिएर जिताएको सरकार हो। नेपाल कम्युनिस्ट पार्टीको सरकार दलितहरूको सरकार हो, किनकि दलितहरूले मत दिएर जिताएको सरकार हो। यसले समाजका हरेक समूह र सदस्यलाई संरक्षण गर्दै अगाडि बढ्नका लागि आफ्ना कार्यक्रमहरू अगाडि सारेको छ। र म यहाँ के भन्न चाहन्छु भने हामीले हिजो गरेका बाचा र प्रतिबद्धताहरू पुरा गर्न धेरै बाँकी छन्, तर हामीले यो राजनीतिक स्थायित्व निर्माण गर्न सकेनौँ, हामीले कम्युनिस्टहरूप्रति आशा र भरोसा राख्न सकेनौँ भने यो दुनियाँहरू कसैले बदल्न सक्दैन। यो दुनियाँ बदल्ने आम नागरिकको समस्यालाई सम्बोधन गर्ने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी मात्रै हो। यसकारण त्यो अभियानमा म तपाईँहरू समक्ष अभियन्ता भएर आएको छु, तपाईँहरू सँगसँगै काँध थाप्ने एउटा सारथी भएर आएको छु। यसैले म यहाँ के भन्न चाहन्छु भने हामीले महिलाहरू आज आत्मनिर्भर हुन आवश्यक छ। युवाहरू आत्मनिर्भर नभइकन हामी सुखी नेपाल र समृद्धि नेपालको परिकल्पना गर्न सक्दैनौँ। त्यसैले म यहाँ के भन्न चाहन्छु भने हामीसँग रहेका हरेक समस्या समाधानका लागि आज जुटिरहेका छौँ र भनिरहेका छौँ, समृद्ध नेपाल र सुखी नेपालीको निर्माण गर्ने परिकल्पनाका साथ हामी अगाडि बढेका छौँ। त्यसैले तपाईँहरू कसैले पनि भोलि हामीले आज भोगेका धेरै समस्याहरू एकैपटक निराकरण हुन सक्दैनन्। तर म यहाँ के भन्न चाहन्छु भने सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने कुरामा हामी सबै यहाँ निर्वाचित अहिले प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरू समक्ष म तपाईहरुले राख्नुभएको कुरालाई जाहेर गर्दै भोलिका दिनमा उहाँहरू सँगसँगै पार्टी सँगसँगै मैले तपाईहरुसँग प्रतिबद्धता गरेका कुरामा म अग्रणी भूमिका खेल्नेछु भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। र तपाईहरु सबैलाई हामी आज यो अभियानमा जुटिरहेका छौँ। हामी यो 14 गते हुने उपनिर्वाचनमा जुटिरहेका छौँ र हामीले आज हिजो जुन खालको अभिमत प्राप्त गरेका थियौँ त्यो अभिमत 14 गतेपछि प्राप्त गर्ने गरी 14 गतेको निर्वाचनमा हामी अत्यन्त सफल हुनका लागि जुटिरहेका छौँ। त्यो अभियानमा तपाईँहरू जुटिरहनु भएको छ। म सबैलाई हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।